कहाँ हिँडेको मान्छे बिना? अखा हाम्रो के अरे सहरको केन्द्रबिन्दु त यता पो रहेछ। मिठो खालको देखिरहेछ। सर चाहिँ वहाँ पर पुगिसक्नुभयो बाटो क्रस गरेर। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ क्या, दामी दामी दामी। हेर त, लात्ती हान्छ सर, लात्ती हान्छ,
हो त भाइ यार।
लात्ती हान्छ सर। र हानियो भिडियो है त, फोटो पनि हानियो, भिडियो पनि हानियो।
कहाँ छ त पुल?
ऊ यहाँ पुल।
यसैमा जाने?
हजुर
बाइक जाने यही पुलबाट?
होइन, फोटो खिच्ने भएछ भने।
ए
ए माथि पो रहेछ त।
अर्को पुल खोइ त,
कुन अर्को पुल?
पारी जाने पुल
कुन त नि?
होइन?
ए उहाँ तल रहेछ, उहाँ तल काठको।
ए त्यो एउटा हो।
ल next day next vlog guys, we are heading to Tilche. अनि त्यहाँबाट हामी टक्कसँगले आज चाहिँ लगभग 1:30 भएको छ, स्याटरडे भएको भएर हामी चाहिँ यसो नजिकको ठाउँहरू हेरिदिउँ न त भनेर यतैबाट हिँड्नु न, आइसक्यो त बाटो।
कहाँ बाटो छ त नि सर यार?
अनि टक्कसँगले जाँदैछौँ, के कस्तो हुन्छ थाहा छैन होइन, कस्तो छ ठाउँ हेर्नलाई जानु लाग्यो हो खासमा। अनि हामी फर्स्ट टाइम है काठको पुल तरेको फेरि बाइकबाट।
ए
काठको पुल, म्यानमेड काठको पुल हो फेरि यो चाहिँ।
कस्तो बगाल देखेको यार हो।
सरर दामी देखिया छ क्या।
अहिले आउनु छैन। ए बाटो त बाटो छैन क्या,
छ नि त्यहाँबाट पछि पिच हो क्या माथिबाट। के गर्नु झरौँ?
ऊ त्यहाँनिरसम्म जानु।
बाटो अप्ठ्यारो भयो अरे सरलाई, गाह्रो छ नि। अनि यहाँ चाहिँ टक्क खोला छ, अनि यो खोलाको स्याट्ट साइडमा चाहिँ कता भयो यता चाहिँ, यहाँ चाहिँ काठको पुल टक्क लागेको रहेछ। अनि काठको पुल तरेर चाहिँ हामी सट्ट यता, अब यहाँ अलिक माथितिर चाहिँ पिचै पिच छ क्या, पिचै पिच छ, तिल्चेसम्म जाने बाटो भन्दै आएको छ र हामी जान लागेको छौँ। Let's see कस्तो छ, चकाचक आइरहेछ त। बाबा रे बाबा, गाह्रै छ नि बाटो यस्तो छ। बिस्तारै जाउँ सर, नतालिकन, फेरि मलाई यतै छोडेर जानु होला नि। त्यही त, एक्लै गएर सागर सर झर्नु त भन्दा किन ढिलो गर्नु त, पछाडि फर्किँदा एक्लै। यत्तिकै राइड गर्दै हिँड्दा पनि मजा आउने ठाउँ छ क्या। अब आयो सर पिच,
बाइक राइडिङ त केटाहरूको लागि थेरापी हो।
खतरा छ क्या ठाउँै। अक्खा डाँडामै छ कि क्या हो तिल्चे भन्ने त। ओहो हाम्रो के अरे सहरको केन्द्रबिन्दु त यता पो रहेछ त। ओहो हिमाल पो देखिन थाल्यो यार। चिल्याक्स
उता गयो, यता गयो,
ठिकै हो, जता राम्रो छ त्यतै जाने हो क्या,
कहिले काहीँ हराउनु पनि पर्छ होइन।
हराउँदैन।
जुन बाटो राम्रो छ त्यही बाटो जाने होइन।
किन अप्ठ्यारो?
ए
ए
बाटै छैन
च्यु हुन्छ नि तल हेऱ्यो भन्दाखेरि। यस्तो खोलामा माछा भए कति मारिन्थ्यो होला
यो मर्छ त होइन है दाजु।
होइन नि।
जाउँ जाउँ जाउँ। ल बुढो भएछ बिचरा। ऊ अगाडि पनि रहेछ त। घोडै घोडा, घोडा देख्नु गाह्रो हुन्छ तलतिर, हाम्रो तराईतिर त झन् यत्तिको माथि पनि यस्तो मजाले घोडा हुन्छ यार।
झन् यता आयो झन् टाढो आएको देखिन्छ त्यहाँ।
ल ल अब तिल्चे गाउँ पनि आयो। घोडी पनि रहेछ त्यहाँ।
यो चाहिँ केटी हो क्या,
यो केटी हेर्दै थाहा पाइसक्यो, पेट बोकेको छ है क्या केटीले। ल तिल्चे गाउँ पनि आइपुग्यौँ हामी। गुम्बा टक्क अनि हिमाल टक्क देखिने रहेछ यहाँबाट। सट्ट तिल्चे 4 नम्बर त 5 नम्बर त पर्दैन नि है सर, फाल्टै होला।
पर्दैन यो त 8 नम्बर पर्दैन यति पर्छ।
ल टक्कसँगले आइपुग्यौँ घुम्दै फिर्दै। आमामा घोडै घोडा रहेछ, खै खच्चड रहेछ यता, घोडा पनि रहेछ। को पुल चाहिँ यहाँबाट सर जाँदो हो नि, जाँदैन होला कि जाँदो हो नि, गाउँै यता छ।
बाइक जान्छ, बाइक जाँदै जाँदैन?
अनि म हेरौँ सर, बाइक जान्छ जाँदैन हेर्नुपर्ने हो। लगिरहेछ लगिरहेछ छ नि, त्यहाँबाट गाउँ छिर्ने हो नि त, गाउँ पो छिर्छ त त्यहाँबाट। बाइक लाने ठाउँै बनाइदिएको छ सर, लाने ठाउँै बनाइदिएको छ सर। अब यहाँबाट चट्ट गाउँ छिरेर ऊ मासतिर जाने बाटो रहेछ नि, मिठो खालको देखिरहेछ। सर चाहिँ वहाँ पर पुगिसक्नुभयो बाटो क्रस गरेर। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ क्या, दामी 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 भ्यू। अनि हामी चाहिँ अब चट्ट पारी गएर यसो गाउँहरू घुम्दै घुम्दै चाहिँ मासतिर पनि निस्किन्छ होला गाउँ, यो गाउँ कटेर पनि पारितिर दामी छ नि त ठाउँ, हेभेनै छ नि हौ। उहाँ सर हुनुहुन्छ। सर उज्जवल सर सुन्नु भएन, हात हल्लाउनु त। ल ठिक छ, पुलसुल तोरी चट्टसँगले लाग्दिहाल्छौँ। पारितिर कहाँ हो घुम्ने ठाउँ, यता सोधपुछ गरेर अनि चट्ट लाग्दिन्छौँ। अनि मेरो अनुहारमा कस्तो हेर्नु न, पिगमेन्टेसन आएछ, कोलाजमा भन्छ। अनि यो चाहिँ चाया पोतो पनि भन्छ। कस्तो देखिरहेछ क्या, मजा आइरहेको छैन भ्लग बनाउनु पनि। जे होस् अब हामी यहाँबाट पनि निस्किन्छौँ। दाइले त्यो दाइले कतातिर जाने भन्नुभयो?
यताबाट माथि त पारिदेखि रोडबाट जाउँ भन्नुभयो।
तिल्चे?
तिन त यही भइहाल्यो नि।
अनि त्यहाँ चाहिँ के घुम्ने ठाउँ छ त्यतातिर चाहिँ? ए ल, ए भनेपछि ठाउँ डेस्टिनेसन पनि पाइयो। ल अब चाहिँ लाग्दै हामी सरर।
उहाँ अब त्यो घर
यो आम्मा झन्डै रहेछ अनि। ल तिल्चे गाउँपालिका, ल दामी रहेछ त।
उताबाट जाइँदो रहेछ, यताबाट
ल ल
ए जियो स्कुटर भन्नु
दामी, दोयाङ दोयाङ खेदाको ठाउँमै रहेछ त अरे क्या।
त्यस्तो हातले खेल्ने
आम्मा हेर त, लात्ती हान्छ सर, लात्ती हान्छ,
हेर्नु न भाइ यार, भिडियो बनाउनु न।
लात्ती हान्छ। आइज आइज, लात्तीले हान भने त मार त, हानेन। आम्मा सर ओर्लिन्छु म त। ए ठाडै रहेछ यार,
भिडियो बनाउनु न भिडियो।
बनाइरहेको छु नि भिडियो त, ठाडै ओह्रालो छ यार।
ठाउँ त अक्खा छ। ल
यत्तिको अफ राइड पनि नगरेर त्यहाँ बाइक ल्याएको कामै भयो
ल त्यहाँ हामी चाहिँ सरहरूसँग यसो जमघट गरेर भेटघाट गरेर सितन चाखेर आयौँ। अनि टक्क फेरि मासतिर लाग्दैछौँ। के ठाउँमा रहेछ
है।
बिर्स्यो हामी। तिल्चेबाट नै अझै मासतिर आइसक्यौँ। यहाँ बाइक जाने ठाउँसम्म राम्रो छ, त्यहाँसम्म हिमाल देखिन्छ भनेर भन्नुभयो। अब चट्ट हिमाल सिमालको भ्यू देखाएर हामी फर्किन्छौँ है त गाइजहरू। ल हिमालको थोरै थोरै अब अलिअलि
तर त्यस्तो धेरै हिउँ परेन है।
भागहरू देखिन थाल्यो, त्यस्तो हिउँ चाहिँ परेको रहेनछ। हामी चाहिँ टु बी कन्टिन्यू तिल्चे कटेर पनि अर्को ठाउँ फेरि निरन्तर लागिरहेका छौँ। अब हेरौँ के छ कस्तो छ। अर्को गाउँको नाम ठ्याक्क बिर्स्यौँ क्या हामीले के हो भनेर। पानी पनि यति सफा छ कि है, दुध जस्तो देखेको छ।
दुध जस्तो देख्थ्यो यार।
खास दुधकोसी त यसलाई भन्दा हुन्छ क्या, पहिला यस्तै थियो होला क्या दुधकोसी सर, छङ छङ क्या अहिले यस्तो छ क्या।
सायद
अब कञ्चन दुधै जस्तो छ, गाउँ आए जस्तो छ। अब
त्यो बाटो थिएन
कहाँ हिँडेको मान्छे बिना,
त्यो के चढेको होला नि
मान्छे छैन त
यहाँ पुरै नभएको।
कहाँ है?
के हो हिउँ जमेको पानी जमेको
हो पानी जम्यो, अब चिसो छैन होइन, चिसो छ क्या सर। हामी बाइकमा हिँडेर चाहिँ नभएको। यहीँ बसेर खिच्ने त, यहाँ फोटो खिच्ने यहाँ बसेर ल हिँड्नु नि।
के त
साउमा पर आउनु रहेछ। ल अब हामी यहाँ बसेर चट्ट यो भ्यूमा फोटो खिच्छौँ, यो भ्यूमा चट्ट फोटो खिचेर बस्नेछौँ एकछिन। ल तेर्सो नजर। होटल सुपर ए गोवा रहेछ, गोवा, गोवा गाउँ।
होइन यहाँ टर्क आयो यार। यहाँ टर्क आयो यार। यो त सरकारी प्लेट हो त यार। अफिस छ यता नि, अफिस छ यता।
हजुर होला नि।
सरकारी नम्बरको बाइक छ, सरकारी नम्बरको बाइक छ।
स्याउ खेती, स्याउ खेती क्या।
खै ए अँ भनेपछि स्याउ फल्ने टाइममा दामी देखिन्छ। हुन त अहिले
यो स्याउ यहाँ भयो भने यस्तो राम्रो देखिन्छ पछि। ओडा होला नि त। Larke peak guest house Nasang Goa.
के
जाउँ अहिले आम्ला सब होटल रहेछ अरे। लार्के ट्रेक हो यो चाहिँ। अब सबै लार्के पास हुनको लागि हिँड्ने मेन ट्रेकै अब योभन्दा अरू बाटै छैन।
अँ
अहिलेसम्म उहाँबाट हामी आएको जति सबै लार्के जाने बाटै हो, तर अब यो चाहिँ मेन रुटै हो।
अँ रुट हो क्या,
अब यहाँ पछि ट्रेकिङ रुटै हो क्या।
ट्रेकिङ रुट हो क्या।
अब यो अहिले चाहिँ अक्सिजन भएको भएर कुहिरोहरू देखिँदैन, नत्र भने कुहिरोहरू खचाखच हुन्छ यहाँ। जान्छ सर झरौँ यहाँ ढुङ्गाहरू छ क्या, गाह्रो छ यतातिर हिमालै हिमाल चट्ट सर बाइकमा।
हजुर लास्टै जान्छ हिँड्यो।
आज खासै धेरै त हिँडेको होइन कि, थोरै हो, तर पनि एकदम रिफ्रेसमेन्ट क्या। अब हुन त हामी बस्ने ठाउँै पनि रिफ्रेस अथवा फ्रेस गराउँछ, रिफ्रेस गराउँछ, तर पनि एकै ठाउँ कति बस्ने भनेर अब आएको एक महिना जति हुन लागिसक्यो। त्यही भएर सर हामी यसो फ्रेस हौँ न भन्ने विचारको साथ निस्केको, तर लास्टै फ्रेस नै भयो। मजा लागिरहेछ ठाउँहरू देखेर। बवालै छ ठाउँ चाहिँ। आम्मा, यहाँबाट मान्छे चिप्ल्यो भने त सिधै खोलामा हो यार। एउटा ढुङ्गै बगाइदियो भने नि खोलामा पुग्छ होला क्या,
अब स्याटर त्यता कटेन हेर्नै सक्यो यार, हेर्दा हेर्दा अब मेरै आमा आइसक्यो।
सिधै खोलामा हो क्या ढुङ्गाहरू। ल जाउँ, आइहाल्यो आइहाल्यो, त्यहाँसम्म पुगेर एक लट हेरेर आऊँ न त। गाउँै रहेछ सर, त्यो गाउँ पुगेर आउने टाढा होला त है। कति टाढा। ओहो दामी। हामी त अब घुम्दा घुम्दै तपाईँको हेर्नुहोस् न हिउँ परेको ठाउँमा पो आइपुग्यो।
आम्मा
अचम्म, यो कुना भएको भएर ऊ भएको होला क्या सर।
यतिमा मात्रै भयो नि फोकस गर्ने फोटो खिचेर ए पुरै हिउँ परेछ।
हिउँ परेछ ल। ए यी हिउँ परेको भनेर रहेछ क्या अस्ति सर, अस्ति मासतिर हिउँ परेर भन्थ्यो नि।
हेर्नु कस्तो यतिको मात्रै कस्तो चिसो भएको, त्यही भएर हिउँ रहिरहेको रहेछ कि।
हिउँ रहिरह्यो क्या, त्यही भएर चिप्लिन्छ नि फेरि हिउँमा त।
होइन सायद यो हिँड्ने बाटोमा छैन नि।
ल खिचौँ खिचौँ रोकेर ट्याक्क
यहीँ रोक्ने। ओके ल,
सर हानियो भिडियो है त, फोटो पनि हानियो भिडियो पनि हानियो। हाम्रो बाइक र सट्ट अब यो के हो यो खोइ, हिउँ नै त होला नि, अब हिउँ नै भनेर भन्यौँ हामीले चाहिँ। उहाँ सर हुनुहुन्छ। ल अनएक्सपेक्टेडली यस्तो ठाउँमा आइपुग्यो। कस्तो सेतो हिमाल हौ। I wanna love you every day. दामी। कुन गाउँ हो अब अहिलेको गोवा गाउँ आयो भने अब चाहिँ हामी यो गाउँको नाम कुन हो हेर्नु पर्ने चाहिँ गएर।
गाउँको नाम के हो थाहा छैन होइन।
ओहो मनै हराउने गरेर हिमालमै आइपुग्यो जस्तो लाग्न थाल्यो। ल रियल हिमाल आइपुग्यो अब चाहिँ।
Way to CWL.
कर्चे सुर्की अरे, वाइफाई जोन कर्चे सुर्की भन्ने ठाउँमा आइपुगेछ। ल अब झरेर यसो भिडियो सिडियो बनाउने चल्दै हाल्ने, टाढो हो लास्टै। भीमताङमा पो आइपुग्यो। ए भीमताङ जाने चाहिँ यता रहेछ। ल यहीँबाट फर्किने, भीमताङ जाने चाहिँ यता मासतिर रहेछ। अनि यहाँ पनि
त्यत्रो बाटो फर्किने त अन्त।
होइन हामी त अब यहाँबाट फर्किहाल्ने। यहाँ चाहिँ अब दामी होमस्टे रहेछ, खतरा नयाँ बनाएर रहेछ क्या यो सर, नयाँ बनाएर रहेछ क्या भर्खरै, दामी।
मैले अन्त के फोटो हालेको कस्तो दामी देखेको हिमालय अलिकति यता
अब फोटो हान्ने अब चट्ट चकाचक। यतातिर पनि हिमाल छ यतातिर, अनि चट्ट अब लागिन्छ। यो चाहिँ हाम्रो पुल भयो। आइमा हामी घुम्यौँ यो पुलमा पनि टक्क भिडियो सिडियो बनाएको छौँ होइन, रिलहरू। चट्ट यतातिर हिमाल देखिएको छ होइन। अनि यो चाहिँ के गाउँ हो मैले अगाडि नै भनिसकेको छु। अनि यता कता जाने बाटो यताबाट रहेछ। त्यही अब इन्डमा आयौँ हामी, हाम्रो भ्लग चाहिँ इन्ड गर्छौँ होइन।
अहिले यहाँबाट बोर्ड छ नि त।
ल फर्किनु है त, म बोर्डमा गएर तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी पुलमा हिँडिरहेको हो।
फुल बन्यो कि त्यो त कस्तो जाने बाटो हो कि हो, पानी बग्यो भने बाटो जस्तो है।
ए भीमताङ जाने बाटो चाहिँ यता रहेछ क्या गाइस।
भीमथाङ भीमथाङ
भीमथाङ जाने बाटो चाहिँ यता सुर्कीमा आइपुगेको रहेछौँ, अथवा यसलाई चाहिँ कर्चे पनि भन्दो रहेछ। सुर्की अथवा कर्चेमा आएर हाम्रो आजको भ्लगिङ युनिट हुन्छ। अनि हाम्रो चाहिँ भीमताङ चाहिँ यता जान्छ अझै भीमताङ जानको लागि चाहिँ। अनि यहाँ सानो हिमाल छ। अनि गजबले देखिएको हिमाल चाहिँ यो साइडमा नि छ। यहाँभन्दा माथि जानु सकिएन, सास पनि बढिरहेछ। त्यही भएर आजको लागि बिदाई माग्दै हाम्रो सर उहाँ पर हुनुहुन्छ, बाई बाई गरिदिनु न ल। अब लाग्यौँ है त। See in the next video, next vlog है। हामी दुईजनाको अब कन्टिन्यू आउँछ, कति समयसम्म आउँछ थाहा छैन, तर आउँछ। Bye bye.